नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे अब तपाईहरु चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले चाहिँ खनगाङ फर्म गर्नुभएको छ। अब तपाईहरु कोरियामा वर्किङ भिजामा हुनुहुन्छ अथवा स्टुडेन्ट भिजाहरुमा हुनुहुन्छ अथवा तपाईहरु जुनसुकै भिजामा हुनुहुन्छ भने पनि तपाईहरुको हेल्थ इन्सुरेन्स चाहिँ कम्पलसरी हुन्छ। तपाईहरुले हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ र अब तपाईहरुले त्यो हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने चाहिँ र अब तपाईहरु हस्पिटल जानुभएको छ भने अब तपाईहरुको हस्पिटलबाट खनगाङ फर्मले केही कभर गर्यो कि गरेन र अब यदि तपाईहरुको कार्ड युज गरेर अरू कसैले हस्पिटल युज गरिराखेको त छैन भनेर पनि चेक गर्न चाहनुहुन्छ भने अब तपाईहरुले आजको भिडियोबाट चेक गर्न सक्नुहुनेछ। र अब तपाईहरुको खनगाङ फर्म छ भने वार्षिक एकचोटि चाहिँ तपाईहरुले हेल्थ चेकअप खनगाङ फर्मजिन गरिरहनु भएको हुन्छ र अब तपाईहरुले त्यो हेल्थ चेकअपको रिपोर्टहरू पनि हेर्न चाहनुहुन्छ भने तपाईहरुले खनगाङ फर्मको एप्लिकेसनबाट नै हेर्न सक्नुहुनेछ। र अब तपाईहरुले चाहिँ खनगाङ फर्मको अमाउन्टहरू तिर्नुपर्ने बाँकी छ कि त्यो बिलहरू पनि चेक गर्न चाहनुहुन्छ भने तपाईहरुले आजको भिडियोबाट सबै जानकारीहरू पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु एप स्टोरमा जान सक्नुहुनेछ र एप स्टोरमा गइसकेर द खनगाङ फर्म भन्ने एप्लिकेसन छ, तपाईहरुले त्यो द खनगाङ फर्म भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुहोला है त। तपाईहरुले यहाँनिर मेरो स्क्रिनमा पनि देखिरहनु भएको छ, तपाईहरुले अहिले जुन एप्लिकेसन देख्नु भएको छ तपाईहरुले त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईहरुले यो एप्लिकेसन डाउनलोड गरिसक्नुभयो भने तपाईहरुले ओपन गरिदिनु होला र ओपन गर्ने बित्तिकै तपाईहरुको यो हेल्थ इन्सुरेन्सको एप्लिकेसन खुल्नेछ। र अब तपाईहरु सबैभन्दा फर्स्टमा त्यो हेल्थ इन्सुरेन्सको एप्लिकेसन भित्र जान सक्नुहुनेछ है त। र अब तपाईहरु यो एप्लिकेसन भित्र गइसके पछाडि यहाँनिर होममा तपाईहरुको यस्तो इन्टरफेस देखाउनेछ। र अब सबैभन्दा फर्स्टमा हामीले लगइन गर्नुपर्ने हुन्छ। अब लगइन गर्नको लागि चाहिँ तपाईहरु सबैभन्दा टपमा लगइन भन्ने अप्सन छ, तपाईहरु यो लगइन भित्र जान सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा लगइनमा जानुहोला। अब लगइनमा गइसके पछाडि यहाँनिर दुईवटा तरिकाहरू छन्, खानफेन इन्जुङ र थारुन लगइन फाङफप सन्थेक भन्ने छ। र अब हामीले चाहिँ यहाँ तल्लो थारुन लगइन फाङफप सन्थेकमा थिच्छौँ र अब तपाईहरुले पनि यो थारुन लगइन फाङफप सन्थेकमा थिच्नुहोला। र अब त्यसमा थिचिसके पछाडि तपाईहरुले यहाँनिर अर्को यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब यसको पनि सबैभन्दा लास्टमा खानफ्यान इन्जुङ छ भन्ने अप्सन देख्न सक्नुहुनेछ, तपाईहरु यो खानफ्यान इन्जुङ छ भित्र जान सक्नुहुनेछ है त। अब तपाईहरु त्यो भित्र जानुहोला। अब त्यसमा गइसके पछाडि चाहिँ तपाईहरुले इन्जुङ स गर्ने अप्सनहरू देख्न सक्नुहुनेछ। र अब यो अप्सनहरू मध्ये तपाईहरुलाई चाहिँ कुन सजिलो लाग्छ त्यो युज गर्न सक्नुहुनेछ। अब मैले चाहिँ पासको पनि अलरेडी अकाउन्ट बनाइसकेको छु, तपाईहरुले पासको एप्लिकेसन युज गरेर पनि लगइन गर्न सक्नुहुनेछ अथवा तपाईहरुले काकाओ टकबाट पनि लगइन गर्न सक्नुहुनेछ। र अब तपाईहरुलाई यो काकाओ टकको इन्जुङ बनाउने कसरी हो भन्ने थाहा छैन भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। अहिले तपाईहरुले यहाँ टपमा त्यो भिडियो देखिरहनु भएको छ होला, यहाँ साइडमा थम्बनेल पनि आइराखेको छ। तपाईहरुले त्यो भिडियो हेरेर काकाओ टकको इन्जुङ कसरी बनाउने हो त, काकाओ टकको सर्टिफिकेट कसरी क्रिएट गर्ने हो भन्ने बारेमा भिडियो हेर्न सक्नुहुनेछ है त। र अब म चाहिँ सिधै काकाओ टकबाट जान्छु र अब तपाईहरु पनि काकाओ टकबाट जानुहोला। अब त्यसमा गइसके पछाडि तपाईको इरुम भनेको ठाउँमा तपाईको नेम राखिदिनु होला र नेम राखिसके पछाडि तलनिर सेङ्नन अलिल भनेको ठाउँमा तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, त्यो डेट अफ बर्थ राख्नुहोला। र त्यसको तलनिर हिउते भन्नु भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिन सक्नुहुनेछ है त। तब तपाईहरुले यो नेम, डेट अफ बर्थ र फोन नम्बर राखेर तपाईहरु नेक्स्टमा जानुभयो भने यहाँनिर अर्को यस्तो इन्टरफेस आउनेछ। अब तपाईहरुले तलनिर मोदु थोङ्गयागो इन्जुङ योछङमा थिच्नुहोला र यो इन्जुङ योछङमा थिचिसकेपछि तपाईहरुलाई काकाओ टकमा एउटा म्यासेज आउनेछ, तपाईहरु काकाओ टकभित्र जान सक्नुहुनेछ। र काकाओ टकभित्र गइसके पछाडि तपाईहरुलाई खनगाङ फर्मबाट एउटा इन्जुङस आउँछ, त्यो इन्जुङसभित्र थिच्नु होला। र त्यो इन्जुङसभित्र थिच्नुभयो भने यहाँनिर यस्तो इन्टरफेस आउनेछ, I agree to अलमा थिचिदिनु होला र थिचिसकेर भेरिफाई गर्नु होला। अब भेरिफाई गरिसके पछाडि अब तपाईहरुले फेस आइडी अथवा पिन के राख्नु भएको छ त्यसबाट भेरिफाई गर्न सक्नुहुनेछ। अब यति गरिसके पछाडि तपाईको भेरिफिकेसन कम्प्लिट भयो। अब तपाईहरुले यसलाई ओके थिचेर फेरि खनगाङ फर्मको एप्लिकेसनभित्र जानु होला है त। अब त्यसमा गइसके पछाडि तपाईहरु इन्जुङ वानरेमा थिचिदिनु होला। वानरे थिचिसके पछाडि अब हाम्रो लगइनको प्रोसेस कम्प्लिट भयो। अब तपाईहरुको नेम के छ अब यो खनगाङ फर्मकोमा चाहिँ तपाईहरुको नेम कोरियनमा देखाउँछ है, सबैजनाको कोरियनमा हुन्छ। त्यसकारणले अब तपाईहरुको यहाँ टपमा मेरो चाहिँ विष्णु देखाएको छ र अब तपाईहरुको पनि के नाम छ त्यो नाम देखाउँछ। अब यति भइसके पछाडि हाम्रो लगइनको प्रोसेस कम्प्लिट भयो। अब हामीले चाहिँ हेर्न चाहेको के के हो त भन्दाखेरि अब सबैभन्दा फर्स्टमा हाम्रो केही हेल्थ इन्सुरेन्सको तिर्न बाँकी अमाउन्ट छ कि छैन त्यो हेर्छौँ है त। र अब तपाईँहरू लगातार एउटै कम्पनीमा काम गरिरहनु भएको छ भने त त्यस्तो बेलामा कुनै प्रब्लम आउँदैन, तिर्नुपर्ने अमाउन्टहरू पनि देखाउँदैन। र अब यदि तपाईँहरूले कम्पनी परिवर्तन गर्नुभएको छ र त्यो बिचमा काम गर्नुभएको छैन भने त्यो बेलामा चाहिँ तपाईँहरूको पेन्डिङ अमाउन्ट देखाउने हुन्छ। र अब त्यसको लागि सबैभन्दा फर्स्टमा यहाँ तलनिर थ्री डट्स देख्न सक्नुहुनेछ, छन्जे मेन्यु भनेको, त्यो थ्री डट्सभित्र जानुहोला र थ्री डट्सभित्र गइसके पछाडि तपाईँहरूले सिन्छङ नाम्बु भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर यो सिन्छङ नाम्बुभित्र जानुहोला है त। र अब त्यसमा गइसके पछाडि तपाईँहरूले फेरि अर्कोनिर फोहम्रो नाम्बु भन्ने अप्सन देख्न सक्नुहुनेछ। र अब तपाईँहरू यो फोहम्रो नाम्बुभित्र जानुभयो भने अब तपाईँहरूलाई फेरि अर्को यस्तो इन्टरफेस आउनेछ। सबैभन्दा टपमा फोनिन फोहम्रो नाम्बु भनेको अप्सनमा थिच्नु होला। अब त्यसमा थिच्नुभयो भने तपाईँको कुनै क्रेडिट अमाउन्टहरू छ कि पे गर्नुपर्ने अमाउन्टहरू छ भने यहाँनिर यति ओन भनेर देखाउँछ। मेरो अहिले कुनै पनि अमाउन्ट नभएको कारणले यहाँनिर 0 1 देखाएको छ। अब यदि तपाईँहरूको यस्तोमा चाहिँ कुनै तिर्नुपर्ने अमाउन्ट छ, अब तपाईँहरूले कम्पनी छोडेको बेलामा चाहिँ यहाँ देखाउन सक्छ। अब त्यस्तो छ भने अब तपाईँहरूले कम्पनी जोइन गरिसके पछाडि नयाँ एड्रेसमा जोइन भएपछि तपाईँलाई एउटा लेटर आउँछ खनगाङ फर्मबाट। त्यो लेटरमा आएको अमाउन्ट हेरेर तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। मैले त्यसको अलरेडी भिडियो बनाएको छु। र अब तपाईँहरूले त्यो पेमेन्ट कसरी गर्ने भन्ने बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने अहिले यहाँ माथिनिर एउटा भिडियो आएको छ होला, तपाईँहरूले त्यो भिडियो हेरेर यो खनगाङ फर्मको अमाउन्टहरू पेमेन्ट गर्न पनि सक्नुहुनेछ है त। र अब अहिले चाहिँ यहाँ मेरो कुनै पनि अमाउन्ट छैन, यहाँ 0 देखाएको छ। अब यसलाई केही गर्नु परेन। अब यो चाहिँ अब तपाईँहरूको बाँकी पेमेन्ट अमाउन्ट छ कि छैन भनेर चेक गर्ने भयो। अब चाहिँ हामी यो हेल्थ इन्सुरेन्सको युज गरेर हामीले हस्पिटलहरू युज गरेको छ कि छैन भन्ने बारेमा हेर्छौँ है त। त्यसको लागि पनि तपाईँहरू यहाँनिर थ्री डट्समै जानुहोला। त्यस पछाडि तपाईँहरूले तलनिर छिर्यो फाद्नुन नेयोङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। र अब यो छिरो फाद्नुन नेयोङभित्र जानुभयो भने फेरि अर्को अप्सन छिर्यो फाद्नुन नेयोङ फोगी भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरू त्यो भित्र जानुहोला। अब यसमा गइसके पछाडि चाहिँ अब हाम्रो हस्पिटल युज गरेको डिटेल्सहरू देखाउँछ। त पछिल्लो कुन कुन समयमा हस्पिटल युज गर्नुभयो, कति अमाउन्टहरू तिर्नुभयो भन्ने सबै देखाउँछ। अब यहाँ सबैभन्दा टपमा चाहिँ अब 3 महिनाको हेर्न चाहनुहुन्छ कि 6 महिनाको, 12 महिनासम्म, अथवा तपाईँले छिकजब विक्रमभित्र जानुभयो भने कतिदेखि कुन डेटसम्मको हेर्न चाहनुहुन्छ त्यो सबै अप्सनहरू चुज गर्न सक्नुहुनेछ। र अब अहिले चाहिँ मैले नर्मल्ली 12 मन्थको हेर्न चाहन्छु र 12 गेवलभित्र थिच्नुभयो भने छोहोइमा थिचिदिनु होला तलनिर। अब तपाईँहरूले यति गरेर छोहै गरिसके पछाडि तपाईँहरूले पछिल्लो लास्ट 1 वर्षभित्रमा कुन कुन हस्पिटलहरू जानुभयो, कति कति अमाउन्टहरू तिर्नुभयो भनेर यसरी सबै डिटेल्सहरू देखाउँछ। अब हस्पिटलको नेम सहित, अब तपाईँहरूले तिरेको अमाउन्ट सहित, अब टोटल अमाउन्ट कति थियो, अब त्यसमध्ये चाहिँ अब खनगाङ फर्मले कभर गर्यो कि गरेन, अब तपाईँहरूले कति तिर्नुभयो भन्ने यहाँ सबै डिटेल्सहरू देखाउँछ। यो तलनिर भएको चाहिँ तपाईँहरूको टोटल अमाउन्ट हो, कति अमाउन्ट आएको थियो त्यहाँ बिलमा चाहिँ, र अब तपाईँहरूको खनगाङ फर्मले कभर गरेर तपाईँहरूले कति तिर्नुभयो भनेर चाहिँ यहाँनिर फोनिन माथिनिरको चाहिँ तपाईँहरूले तिरेको अमाउन्ट, तलको टोटल अमाउन्ट देखाउँछ है त। अब सबैमा अब कुनैमा खनगाङ फर्मले काम गर्छ, कुनैमा गर्दैन। अब काम गरेको ठाउँमा कति थियो र कति तिर्नुभयो, कुनै ठाउँमा काम नगरेकोमा कति भयो भन्ने यहाँबाट देख्न सक्नुहुनेछ। र अब तपाईँहरूले चाहिँ अब यो यदि तपाईँहरू हस्पिटल यो टाइममा यो डेटमा हस्पिटल जानुभएको थिएन तर तपाईँहरूको यहाँ डिटेल्स देखाइराखेको छ भने तपाईँहरूको कार्ड लिएर अरू कोही हस्पिटल गएको पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा चाहिँ यहाँनिर माजुम र थालुम भन्ने अप्सन छ। अब यदि तपाईँहरू गएको हो मिल्यो भने चाहिँ यहाँ माजुममा थिचिदिन सक्नुहुनेछ। अब यदि कारणवश तपाईँहरू जानुभएको थिएन थालुममा थिचेर ह्वागिनमा थिचिदिन नि सक्नुहुनेछ। अब यो गर्यो भने कुनै एउटा नोटिफिकेसन जान्छ, तर यसले त खासै केही हुँदैन, त्यही पनि तपाईँहरूले ह्वागिन गर्न सक्नुहुनेछ। र अब यदि तपाईँहरूको करेक्ट हो जानुभएको छ भने तपाईँहरूले माजुममा थिचेर सिधै ह्वागिन पनि गरिदिन सक्नुहुनेछ है त। अब यो गरेर त्यस्तो केही चेन्ज त हुँदैन। अब यदि त्यस्तो तपाईँहरूलाई शङ्का लाग्छ भने गएको होइन भने थारूमा थिचिदिन सक्नुहुनेछ है त। थारूमा थिचेर तपाईहरुले फागिनमा थिचिदिनु होला। अब यति गरेपछि हाम्रो काम चाहिँ कम्प्लिट भयो। र अब यसबाट चाहिँ हामीले हस्पिटलहरू युज कति गरियो भन्ने बारेमा पनि थाहा पाइसकेका छौँ। र अब चाहिँ हामीले वार्षिक एकचोटि हेल्थ चेकअप गर्छौँ नि त खनगाङ खम्जी, अब त्यसको रिपोर्ट चाहिँ तपाईहरुलाई लेटरबाट नै आएको पनि हुन्छ। र अब यदि तपाईहरुले त्यो लेटर पाउनुभयो, एकचोटि हेर्नुभयो, त्यो हरायो, अब फेरि तपाईहरुले त्यो रिपोर्ट हेर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले हेर्न सक्छौँ। अब फेरि तपाईहरु सिधै होममै जान सक्नुहुनेछ र होममा जानुभयो भने फेरि तपाईहरु थ्री डट्समै जानुहोला, अघि गएकै थ्री डट्सभित्र जान सक्नुहुनेछ। र अब यो थ्री डट्समा गइसके पछाडि सबैभन्दा टपमा छोहोइ भन्ने अप्सन छ, यो छोहोइभित्र जानुहोला र छोहोइभित्र गएर थोरै तलनिर स्क्रोल डाउन गर्नुभयो भने चाहिँ तपाईहरुले खम्जिन खल्गा छोहोइ भन्ने अप्सन देख्न सक्नुहुनेछ। खम्जिन खेलगा छोहोइभित्र जानुहोला। अब यो भित्र गइसके पछाडि चाहिँ तपाईहरुको हेल्थ चेकअप गरेको डिटेल्सहरू यहाँनिर आउँछ। अब तपाईहरुले कतिचोटि चेक गर्नुभएको छ सबै डिटेल्सहरू देखाउँछ र कुन डेटमा कुन ठाउँमा कुन हस्पिटलमा गएर चेक गर्नुभएको भन्ने पनि यहाँ सबै देखाएको छ। र अब तपाईहरुले रिपोर्ट हेर्न चाहनुहुन्छ भने यहाँ छेउमा यो रेड कलरमा इल्बान भनेको अप्सन छ, त्यो अप्सनभित्र थिचिदिनु भयो भने अब तपाईहरुको सबै डिटेल्सहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। अब तपाईहरुले यो इल्बानभित्र थिच्नु होला। अब त्यसमा थिच्नु भयो भने फेरि अर्को एउटा इन्टरफेस खुल्नेछ र अब यो भित्र चाहिँ अब तपाईको सबै डिटेल्सहरू के के छ, रिपोर्टहरूमा के आएको थियो, अब ब्लड प्रेसरहरू, हाइट वेटहरू सबै डिटेल्सहरू यहाँबाट देखाउँछ। र अब तपाईहरुको रिपोर्टमा के के आएको थियो भनेर यहाँ तल सर र तपाईहरुले रिपोर्ट पनि हेर्न सक्नुहुनेछ है त। र अब यदि तपाईहरुलाई यहाँ चाहिँ कोरियन भएको कारणले बुझ्नु भएन यो रिपोर्ट, अब यसलाई स्क्रिनसट गरेर गुगल ट्रान्सलेट गरेर तपाईहरुले यो रिपोर्टहरू पनि हेर्न सक्नुहुनेछ। र अब यसमा चाहिँ भनेको छ अब त्यस्तो खासै नराम्रो चाहिँ केही पनि छैन, इसाङ अप्सुमनिदा भनेको छ। र अब तपाईहरुले थप डिटेल्सहरू हेर्नको लागि तपाईहरुले यसलाई स्क्रिनसट गरेर गुगल ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुनेछ। र अब यो रिपोर्ट चाहियो भने तपाईहरुले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ अथवा फेरि अर्कोचोटि सुरुबाट यसरी नै लगइन गरेर हेर्न पनि सक्नुहुनेछ है त। र अब तपाईहरु होममा जानुभयो भने अरू अन्य अप्सनहरू पनि देख्न सक्नुहुनेछ। र आजको भिडियोबाट चाहिँ अब हामीले तीनवटा कुराहरू चेक गर्यौं। अब यो बाहेक अन्य थप जानकारीहरूको लागि पनि म फेरि अर्को नयाँ भिडियो बनाउने छु। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।